अहिले चाहिँ हामी आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
फिलिङ गरेर त्यसलाई तल्लो पानीको सतहसम्म पुर्याएर त्यसमा माथिल्लो सतहको माथिल्लोमा चाहिँ हामीले ठुलो ढुङ्गाहरू राख्नलाई हामीले भौतिक रूपमा सहयोग पुर्याएका छौँ।
देख्न सक्नुहुन्छ हात, यहाँ हात नै काट्यो कि होइन।
यहाँ चाहिँ खतरा रहेछ।
Guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले हामी पोखरा।
देख्न सक्नुहुन्छ। ए, हामी जान लागेको चाहिँ पोखरा देख्न सक्नुहुन्छ दाइहरू, बवाल छ होइन?
देखाउनु पछाडि बाइक।
ओए, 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 ओए। पड्कायो, पड्कायो ल एकचोटि। ओए, पड्का, पड्कायो त अरे। दामी आयो यार। ओए, ओए। हामी जाँदैछौँ अहिले, हामी सोसी जान लाग्यो, हाम्रो केही कार्यक्रम छ अरे त्यहाँ चाहिँ। त्यही भएर हाम्रो यहाँ नरेश यहाँ छ नि, बिपिन देख्न सक्नुहुन्छ। केटाहरू अरू त तिमी नेता खै बिचमा आऊ त। हाँ? ओटा गरे, गरे। ल, सर देख्न सक्नुहुन्छ बाटोको भ्यू। एकछिन हेरिदिनु है त। हामी चाहिँ फेरि बिहानै आएको कि, बिहानै आएको दाइले केटाहरूलाई, अनि मलाई पनि यता केटाहरू दिनुभयो, अनि म नि आएँ होइन। आएर एकछिन यहाँ वेट गरेँ दाइहरू त, दाइहरू सबजना आउनुभयो। अनि चाहिँ टक्क हामी कहाँ आइसक्यो? इको पार्क होइन, इको पार्क देख्न सक्नुहुन्छ। इको पार्कबाट
खाली थियो होला, सबै डबल डबल रहेछ।
मजा आउने यहाँ।
मजा त हो। बल्ल मजा आउँथ्यो कि? अगाडि होइन, पछाडि।
ठिक छ, ठिक छ, उयो, है। अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ यो दाइसँग आइसकेको होइन। अनि दाइहरू पछाडि छ सबजना होइन।
धेरै खुसी भएको। हाम्रो चितवनको सेवाताल देख्न सक्नुहुन्छ।
सेवाताल हो। देख्नु त, केटाहरू सबजना है, लस्करै छ। बवाल। माया देखाइदे। अगाडिको बाटो देख्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। ए ल ल, हामी चाहिँ अहिले गर्दा गर्दा होइन, हामी जुन बाटो अस्ति साइकल राइडमा गएको थियौँ त्यही बाटो आइयो कि होइन? सुन न, सुन, फोर्टी पनि हुन्छ नि, त्यति मिल लाग्यो मलाई।
पछाडिको हुन्थ्यो भने चाहिँ भन्दैन।
अन्त पुरै अस्तिको ठाउँमा यहाँबाट त हाम्रो घर त ओए, यहाँबाट त हाम्रो घर त 15 मिनट लाग्दैन रहेछ।
जाने घर जाने हो।
अनि त्यहाँदेखि अन्त पहाडी यस्तो अझै रेडी छ है बवाल। के हो त्यो टाउकोमा? बवाल मजा आयो बरु यसमा। देख्न सक्नुहुन्छ बवाल है, उता कार छ। हामी चाहिँ गर्दा गर्दा होइन, उति पुग्न लागिसक्यो कि गोलाघाटी। हामी जहाँ भित्रबाट बसेको नि त्यही बाटोबाट छिरिसक्यौँ होइन। अब गर्दा गर्दा सातो पनि कटिसक्यौँ, सातो पनि कटिन लागिसक्यो। अब त आइसक्यो, त्यो छेउमा त हो। सातो कटिसक्यो, डाइरेक्ट गोलाघाट त हो, डाइरेक्ट गोलाघाटै हो जस्तो लाग्यो क्या जानु चाहिँ।
आउनु त आयो होइन, आउनु त आयो होइन, अब गर्ने चाहिँ के हो?
ऊ ढुङ्गा टिप्ने।
आम्मा, तर दामी हेर न, दामी आएर रहेछ त बाटै। बाटो त डेन्जर छ त। आम्मामामा, त्यहाँ त। अहिले चाहिँ हामी आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एपिएफ महानगर पुलिसहरू सबजना मतलब सहयोगमा आउनुभयो रहेछ नि। हामी नि वाइसिएलबाट क्याम्प बाँडेर आउन, क्याम्प बाँडेर गरौँ न त भनेर वाइसिएलबाट आएको थियौँ हामी। सबजना यता हुनुहुन्छ। यता बाटो पुरै फोरिसकेको रहेछ नारायणले। वहाँबाट घुम्न भनेर आएको केटाहरू।
मैले लिएर आएको।
अनि
केटाहरूलाई मैले मेरो तर्फबाट एक मुन्डा फ्रुटी अनि एउटा बिस्कुट। ग्यास्ट्रिक हुन्छ होला बिस्कुट त, अनि ग्यास्ट्रिक हुन्छ यिनीहरूलाई त।
कहाँ यहीँबाट बस्नु लाग्यो भनेको?
त्यही भएर बरु किन खुवाइदिनु पर्ला जस्तो 15 रुपियाँको।
अन्त खोला त यस्तो बवाल बढेको कि, त्यही भएर यहाँबाट कहाँ हो, यता हो कि यता हो, त्यहाँबाट फोरिनु लाग्थ्यो अरे। अनि फोरेपछि यता फेरि पारि चाहिँ गाउँ छ कि उता होइन, अनि गाउँमा बस्छ भनेर चाहिँ अनि अहिलेबाट सबजना मिलेर यहाँ पुरा त्यो जालीभित्र ढुङ्गा हालेर बार लगाइरहेको छ होइन। देख्न सक्नुहुन्छ। लोत पसिना पसिना भइयो कि, लोत पसिना पसिना, यत्रो ढुङ्गा उचाल्नु पऱ्यो। देख्न सक्नुहुन्छ हात यहाँ हात नै काट्यो कि होइन, देखियो नि, हातै काट्यो कि। राम्रो काम गर्न आउने बेला काटेको मतलब लाग्दैन, त्यही भएर केही मैले त्यस्तो इगो लिइनँ। केटाहरू त सबै छन् है, नरहेछ हेर्नु न बिच फेरि। अहिले चाहिँ हामी चाहिँ हल्का फुल्का त्यहाँ सहयोग गरेर निक्लिनै सक्यौँ होइन।
होइन जवानहरू दालमोट यो हाम्रो त्यो 10 सालले होइन नि त आउँछ जस्तो ठुलो पाकेट हो।
होइन, यस्तो यहीँबाट हिजो कि फोरेको होइन। ल
पुष्पा राज पुष्पा।
बबाल हल्का हात पनि काट्यो, अब हल्का फुल्का सहयोग नै गरिदियो, जे होस् गर्नुपर्छ।
अहिले हामी यो भरतपुर 26 स्थित यो सिसै क्षेत्रमा छौँ। माथिल्लो बेल पहाडी क्षेत्रमा चाहिँ भारी वर्षाका कारण यो तटबन्धन निर्माणाधीन तटबन्धनलाई चाहिँ यो नारायणीको यो वेगले थोरै असर पारेको कारणले गर्दाखेरि हामी अहिले चितवन जिल्ला, पैसियाल चितवन जिल्ला र बागमती प्रदेशका टिम अहिले यहाँ उपस्थित भएका छौँ। हामीले यो तटबन्धनलाई ग्याबिन मेस वायरलाई चाहिँ ढुङ्गा फिलिङ गरेर त्यसलाई तल्लो पानीको सतहसम्म पुर्याएर त्यसमा माथिल्लो सतहको माथिल्लोमा चाहिँ हामीले ठुलो ढुङ्गाहरू राख्नलाई हामीले भौतिक रूपमा सहयोग पुर्याएका छौँ। स्थानीय सरकारबाट नगर प्रहरी, जनपद प्रहरी र सशस्त्र प्रहरी सहितको यो यहाँ अघि हामीले भर्खरै यहाँ उहाँसँग सहकार्य गऱ्यौँ र फेरि पनि हामीले यो यस्तो यो विपदमा जहाँ पनि जहिले पनि वाइसिएल नेपाल आबद्ध रहनेछ, सहकार्य गर्नेछ र दुःख सुखमा साथ सपोर्ट जहिले पनि रहनेछ भन्ने हामीले यो आजको यो तटबन्धन संरक्षण र व्यवस्थापन गर्ने सवालमा हामी यहाँ चितवन जिल्ला वाइसिएल उपस्थित भएका छौँ। हामी युवाहरूले अहिले हाम्रो केन्द्रीय कमिटीको निर्देशन अनुसार युवाहरू श्रम र उत्पादनमा समाहित हुनुपर्छ र उत्पादनमा जोडिनुपर्छ, श्रममा जोडिनुपर्छ भन्दै गर्दा हामीले आज आफूले बिना स्वार्थ, बिना पारिश्रमिक माने हामीले यो तटबन्धनमा चाहिँ भौतिक रूपमा चाहिँ हामीले आफूले सक्ने क्षमता, आफूले भौतिक रूपमा चाहिँ बल प्रयोग गरेर हामीले तटबन्धनका कम्तीमा पनि हामीले 20वटा जालीलाई अहिले भर्खरै 20वटा मेच जाली भरेर अहिले हामीले त्यहाँ पानीमा खसालेका छौँ। अहिले यो सवारी साधन, यो ठुलो खालका हेभी इक्विपमेन्टहरूले चाहिँ यो ठुलो ढुङ्गाहरूलाई माथिल्लोबाट चाहिँ ओभरल्यापिङ गर्नेछ र ओभरल्यापिङ गरेपछि यो तल्लो बेल्टमा रहने 26 नम्बरको भूगोललाई सुरक्षित बनाउनको लागि हाम्रो पनि एक एक ढुङ्गाबाट यो भरतपुर महानगरपालिकाको यो पश्चिम चितवनको भूगोल सुरक्षित रहन्छ भने हामी वाइसिएल किन नतात्ने, किन नलाग्ने भन्ने उद्देश्यले नै हामी आएका छौँ। हामीले अब यसमा निरन्तर रहिरहनेछ, हाम्रो यो प्रयास जारी रहनेछ। हस्, धन्यवाद।
ताली ताली।
यहाँ खाजा चाहिँ के हो देखाइदियो त।
खाजा खाने मान्छे देखाइदियो भयो कि।
ल है, ओए तलै बसेर जाने होला त होइन?
साथै बोल्यो।
अघि झन्डै खसेको।
भगवान्लाई भोक लाग्यो कि।
ल है, अब त निक्लेको।
निस्क्यो निस्क्यो निस्क्यो। अब सीतालाई आउँछ।
आज के यस्तै गाइस।
हामीले चाहिँ आफ्नो मन खुसीले होइन, यो समाजको लागि राम्रो काम गर्न चाहिँ आयो, गर्न नि जान लाग्यो हो। त्यो फ्याम।
मिटिङ भनेर ल्याएको कतै काम गरेर लामो।
के अरे थाहा मलाई के भन्नु थाहा?
के भन्दै?
राजदाईको होटलमा हो, गाइड गर्ने आइडिया जाने हो।
अब त्यहीँ जाने होला नि।
गोलार जाने हो।
मलाई पनि त्यही भन्थ्यो कि यसले हेर्न फसायो मलाई।
बजार जाने, घर जाने।
बजार आइयो।
त्यति लग्यो होइन।
बजारै आइयो।
अब जाने जाने काम गर्ने हिँड्ने हो, मलाई घर सिद्धो।
यो भोलि ल्याउनु पर्ने अरू
दिन्थ्यो होला है।
ए बोरा बोरा झारेर दिने त एकै ठाउँमा त सबले बोरा बोरा यसरी मिलेर एकै ठाउँमा। ओए के अरेको?
कतिजना भन्थ्यो, तिनजना भनेको राम्रो थियो चाहिँ भयो। पाँचजना भयो त 10जना पुग्नु
गाडी रोकेर जाऊँ न। म गुमाएको कुरा हो कि गुमाएको कुरा हो।
उनीहरूको लागि मात्र होला।
त्यो लागि हाल्यो त हामीलाई। त्यो माया दिएको त्यही नै हामीलाई भोक केटाहरू।
आउने बेला हिरो भनेर आइयो।
तर त्यो दिन खै उनी कुरा त्यो दिन खै।
अहिले
ग के
हो भनेको आउने बेला हिरो भनेर पुरा नेता भने नमस्ते गर्दै आइयो अहिले।
सो गाइस, अहिले चाहिँ कुर्दा कुर्दा आधी घन्टाभन्दा बढी बेसी कुर्यौँ होइन हामीले चाहिँ होइन। अनि यहाँ आइसक्यो हाम्रो डिस आज कुखुराको मासु अनि चिउरा। कस्तो लाग्यो?
दामी भयो।
दामी छैन?
भोक लागेको बेलामा दामी भयो।
बिहानबाट मैले त अझै खाना नै खाँदिनँ, केटाहरूले घुम्न जाऊँ भनेर ल्याएको खासमा मलाई।
घुमिनु।
घुमेर घुमेर अघि हातमा के भयो भने थाहा पाउनु होला के अरे के भयो भनेर होइन, घुम्न ल्याएको।
के अब नि खाना बोलाएर भन्थ्यो है त।
अनि यहाँ उसले चाहिँ अब घर गएर एउटा लट्ठीमा तेल लाएर राख्ने भन्ने खाने किन रहेछ खासमा?
फसायो नि यसले, फसारले कहिले त।
के भनेर ल्याएको अरे?
यसो नि सफारी जाने हो दिपिन, त्यति केही हुन्न, गाह्रो साह्रो हुन्न, घुम्ने हो मस्त, टुरिस्टलाई घुमाउने हो भन्थ्यो।
हेर्न पहिला
अनि त्यही भएर आएको जोसै जोसमा। तर के रमाइलो भयो के भन्ने।
यस्तोमा पर्दै रमाइलो भयो। यहाँ रमाइलोको छ नि त फेरि। ल म नि अब खाना सुरु गरेँ है त। भोक लागिरहेको थियो कि बिहानबाट म्याएको केही खाएन, डाइरेक्ट बल्ल त।
थप्न पाइन्छ होला नि है? थप्न किन नपाउने हो?
कस्तो पाइने पनि छैन,
त्यसले त कहाँ हुन्छ त नि?
गर्यो भाइ,
पिरो पिरो बनाएर।
के भन्दा नि हजुर भाइ भन्नु
हो।
होइन भन जति दियो त्यति पऱ्यो भाइ।
ल अब त खान्छौँ भने हामी चाहिँ मजाले खान्छौँ, भोक लागिरहेको होइन। अनि खाएर भ्याएपछि अब डाइरेक्ट घर त होला नि, अब त घर जाने हो सकिँदैन।
घर साइकल पेल्दै जान घर।
डाइरेक्ट अब घरतिर गएर भेटौँ ल।
सो साथीभाइहरू, अहिले चाहिँ अघि नै हो म घर आएको चाहिँ, ठिक 5 बजे थियो घर आउँदा होइन। अनि घर आएर अनि फेरि घरमा मम्मी नै हुनुहुन्थेन, त्यसैले अनि घर आएर कामसाम गर्नु पऱ्यो, अनि खानासाना बनाउनु पऱ्यो, अनि त्यहीमा टाइम गयो कि। अनि आज शनिबार थियो, अनि म यसो 8 बजीतिर गएको थिएँ।
अनि हाम्रो तिर गएर अनि यसो डुलेर आएर भर्खर अहिले ठिक 9-10 बजिसक्यो। अहिले चाहिँ लगभग 9 यस्तै 10 यस्तै बज्न लागिसक्यो, 10 बज्न लागिसक्यो होला सायद होइन, 10 बज्न लागिसक्यो। अनि मैले चाहिँ भिडियो एडिट गर्दै थिएँ अनि एन्ड गर्न बिर्सेरहेछु कि। वहाँबाट डाइरेक्ट आएँ, अनि मोबाइलमा चार्ज नै थिएन, लाइन नि गएको थियो, पानी फेरि ठुलो आयो, त्यही भएर नि मोबाइलमा चार्ज नै थिएन अनि एन्ड गर्न बिर्सिरहेछु। अनि एन्ड गर्नलाई सम्झेर अनि एडिट गर्दा गर्दा सम्झेँ कि, त्यही भएर अहिले चाहिँ एन्ड गर्न लाग्यो। अनि यो भ्लग चाहिँ अब भोलि बिहानै आउँछ। अनि भोलि बिहान सबजनाले अनि भ्लग हेरेर भ्याएपछि चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला प्लिज। हामी 800को धेरै धेरै नजिक छौँ, छिटोभन्दा छिटो 800 सब्सक्राइबर पुऱ्याइदिनु होला। अनि 1Kमा चाहिँ एकदम बवाल सरप्राइज गर्नेछु हजुरहरूलाई, एकदम सरप्राइज होइन, बवाल सेलिब्रेसन हुन्छ त्यति बेला चाहिँ 1K celebration. त्यही भएर छिटोभन्दा छिटो पहिला 800 पुऱ्याउँ, अनि 900, अनि 1K है त, डाइरेक्ट 1000, अनि 1000 पुगेपछि सेलिब्रेसन हुनेछ। अनि यसरी नै सपोर्ट अनि साथ सपोर्ट चाहिँ कम नगर्नु होला, यसरी नै साथ सपोर्ट दिँदै जानु होला। अनि आज चाहिँ त्यहीँ गएर आइयो, हल्का हाँस काट्यो। अनि यस्तो हो कि अब यस्तो मतलब हुन्छ नि सहयोग भन्ने युवाहरू भएपछि साथ सपोर्ट भन्ने मतलब हुन्छ नि, त्यो सहयोग गर्न चाहिँ जहाँ जस्तो काम हुन्छ होइन, जे जस्तो फोहोर उसको फोहोर टिप्ने काम नहोस् न, फोहोर टिप्ने काम नै होस् न, फोहोर टिप्नु नै पर्छ कि त्यो हुन्छ नि, यो कामले गर्दा राम्रो इफेक्ट हुन्छ, यो कामले गर्दा राम्रो उस हुन्छ भन्यो भने त त्यो कामलाई गर्नै पर्छ है सबजनाले। त्यही भएर हामी चाहिँ यहाँको हामी हुन त 28को मान्छे हो नि, 27को उसबाट गएर नि त्यत्रो गएर हामी सपोर्ट गऱ्यौँ नि जे होस्, यसरी नै सबजनाले गएर सपोर्ट गरिदिनुपर्छ होइन। त्यो ए यो त्यो यो त्यो भन्नु हुँदैन कहिले पनि। त्यस्तोमा लगाइयो भने चाहिँ हाम्रो एकदम एकदम बिग्रिने नै छ होइन, त्यो मान्छे नै बिग्रिन्छ कि त्यो यस्तोमा उस लाग्यो भने मान्छे त्यो कोही मान्छेले त्यो मान्छेले गतिलो, कोही मान्छेले कोही मान्छेले भन्दैन कि। त्यही भएर यस्तो कहिले नठान्नु होला। अनि साथ सपोर्ट भनेपछि चाहिँ सब काममा गर्नुपर्ने नै हुन्छ सबजनाले होइन। त्यही भएर नि आज सबले हाम्रो ग्रुपबाट चाहिँ तिनजना गएको थियौँ, दिपिन, नरेश, म गएको थियौँ। अनि त्यही भएर गएर कामसाम गऱ्यो अनि त्यहीबाट अनि खाजासाजा खाएर डाइरेक्ट घर आइयो। अनि घर आएर त्यही हो, भनि नै सकेँ तपाईँलाई घर आएर के के भयो भनेर। अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लग म यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल एन्ड बाई बाई गाइस।